बाख्रा बाख्रा एकतिर हुन्छन्, भेडा भेडा एकतिर हुन्छन्, काग र बकुल्ला एकै ठाउँमा भए, नेकपा दल त एक भए, तर व्यवहारिक रूपमा दल एक भएको छैन। हरेकले आफ्नो ऊ एमाले ग्रुप भन्छ, ऊ माओवादी ग्रुप भन्छ। सँग बस्न पनि नसक्ने, डिभोर्स पनि नहुने, अनि तिनीहरूको त लाइफ त राम्रो भएन। काम गर्नलाई सहजता पनि हुनसक्छ है यसले। नेकपाभित्र दलभित्रको पनि दल छ त्यहाँ। उहाँहरू त सधैँ झुटै बोलेर यहाँ आइपुग्नु भएको हो, उहाँहरूको त सक्कली कुरो कहिले बोल्दै बोल्नुहुन्न। यो अध्यादेश नल्याएको भए सायद खड्ग ओलीको सरकार चाहिँ सङ्कटमा पर्ने थियो कि। अब के मिलेर बस्छन् कि आफ्नो बाटो लाग्छन्, यसको परिणाम त्यही हो। यो व्यवस्था टिकाउनका लागि गरेको योभन्दा कडा औषधि हुँदैन। यही कोरोनाले नेपालको आर्थिक अवस्था डामाडोल अवस्थामा पुर्याउँछ। यो व्यवस्थै सुध्रिन नसक्ने गरी रसातलमा गयो। जब जनताले भोट दिएर कुनै पार्टीलाई तपाईँको सरकारमा पुर्याउँछ नि, पुरा काम गर्न त्यसलाई दिनुपर्छ। यो देशमा के भने जनता सडकमा आएन भने हाम्रो भविष्य, नेपालको भविष्य अरू खराब हालतमा जाँदैछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, आम नागरिकहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर कोरोनाको महामारीका कारण सरकारले घोषणा गरेको लकडाउनको समयावधि 28 दिन पुरा हुँदै गर्दाखेरि यतिखेर भने नेपाल सरकारले हिजो मात्रै दुईवटा अध्यादेश ल्याएको छ, संवैधानिक परिषद सम्बन्धी र राजनीतिक दल सम्बन्धीको अध्यादेश ल्याइरहँदाखेरि यतिखेर भने हामीसँग यी विषयमा कुराकानी गर्नको लागि के हो त यो अध्यादेश, यो अध्यादेश पारित भएपछि के हुन्छ अब देशमा र मुलुकमा के कस्तो परिस्थितिहरू सिर्जना हुन्छन्, यो ठिक हो या होइन, गलत हो या सही छ, के छ भन्ने विषयमा कुराकानी गर्नको लागि आज हामीसँग यी विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली अभियानका संयोजक बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
अब हामी सिधै विषयवस्तुतिर प्रवेश गरौँ, किनकि योभन्दा अगाडि हामीले कोरोनासँग सम्बन्धित रहेर अन्य यावत विषयसँग कुराकानी गरिसकेका छौँ। हिजै मात्र यो नियुक्ति भएको, हिजै मात्र यो पारित भएको यो अध्यादेश सही छ या गलत छ अथवा यो के हो त्यो बारेमा बताइदिनुहोस्।
अब पहिले यो अध्यादेश भन्ने बुझ्नुपर्छ के हो भन्ने। संसदको अधिवेशन नभएका बेलामा सरकारले कुनै काम तत्काल गर्नुपर्ने भयो भने र अध्यादेश जारी गर्न सक्छ। त्यो जारी गरेको अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएपछि कानुन सरह लागू हुन्छ र त्यो अध्यादेश अब आउँदो जुन संसदको बैठक चल्छ त्यो चलेका मितिले 60 दिनभित्र कि पास गरिसक्नुपर्छ, पेस गरेर पास गर्नुपर्छ। पास भएन भने त्यो निष्क्रिय हुन्छ। र यसलाई अहिले दुईटा अध्यादेश, एउटा दल सम्बन्धी अध्यादेश र एउटा चाहिँ के हो भने यो चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश, दुईटा आए। र दल सम्बन्धी अध्यादेशको चाहिँ के देखिन्छ भने यो 47 सालको संविधान हुँदा एउटा पार्टीबाट अर्को दल फुट्ने व्यवस्था चाहिँ कसरी गरेका थियो भने केन्द्रीय समिति वा संसद सदस्यमध्ये जहाँ 40% पुग्छ दुईटामा एउटा, त्यसमा पार्टी फुर्न पाउने भन्ने व्यवस्था थियो यो 47 सालको संविधान हुन्जेली।
हजुर,
अब जब यो 47 सालको संविधान सकिएर 62-63 सालको संविधान आयो, त्यस पछाडि चाहिँ अहिलेको कानुनी व्यवस्था के गरियो भने दल फुट्नका लागि केन्द्रीय समिति र संसद सदस्यमा दुवै ठाउँमा 40% पुग्नुपर्छ, त्यसपछि मात्रै दल फुट्न पाइन्छ भनियो। र अहिलेसम्म चाहिँ तपाईँको यो 63 साल पछाडि कुनै पनि दल फुटेनन्। र यो संसारको चाहिँ इतिहास हेर्दाखेरि सुरु सुरुमा जब दल बनाए त्यहाँ खालखालका उद्देश्यका मान्छे हुन सक्छन्। त्यो मान्छे उद्देश्यका मान्छे भएपछि कहिलेकाहीँ कस्तो हुन्छ भने भेडा र बाख्रा सँगै हुन सक्छन्। त्यो भेडा र बाख्रा दुईटा त एकै ठाउँमा एडजस्ट गर्दैनन्। अनि त्यतिखेर चाहिँ दल फोर्ने अलिकति खुकुलो व्यवस्था गरिदियो भने अर्का गोठका भेडा पनि यो भेडामा आउँछन्, यो भेडाका बाख्रा अर्को बाख्रामा जान्छन्, अनि बाख्रा बाख्रा एकतिर हुन्छन्, भेडा भेडा एकतिर हुन्छन्। र जब बाख्रा र भेडा एकै अलग अलग भइसकेपछि ती चाहिँ एकअर्काको झगडा गर्दैनन्। अनि त्यो सजिलोका लागि केही समय चाहिँ के हो भने दललाई फुट्नलाई सजिलो बनाइदिनुपर्छ। त्यसलाई सजिलो बनाइदिएन भने एउटै चाहिँ तपाईँको चाहिँ ठाउँमा बाख्रा पनि हुन्छन्, भेडा पनि हुन्छन्, अनि त्यसले राम्रो सहजता लिँदैन भनेर दल फोल्नलाई अलिकति सजिलो व्यवस्था गरिन्छ। र जस्तो भनौँ न एकछिनलाई, अहिले कस्तो भयो भने नेकपा मिले दल, तर यी दल पनि के भने एक पनि हुन एक भेडा बाख्रा एकै ठाउँ भए, त्यतिखेर के हुन्छ भने स्वाभाविक के हो भने अलिकति फोर्न चाहिँ खुकुलो बनाइदिएपछि भेडा एकतिर जान्छन्, बाख्रा एकतिर आउँछन्, अनि भेडा एकतिर हुन्छन्, बाख्रा एकतिर भएपछि सहज भयो नि।
भेडा बाख्रा एकै ठाउँमा भए। भनेपछि यो चाहिँ नेपाल सरकारले भनौँ केपी सरकारले चाहिँ आफ्नै दल फुटाउनको लागि गरिएको हरेक दल।
आफ्नो दल भन्दा पनि हरेक दल भनौँ न, दुइटै दुई दल कस्तो हुन्छ भने असहज भएर बसिराखेका हुन्छन्। जस्तो अहिले भन्नु नेकपा दल त एक भए, तर व्यवहारिक रूपमा दल एक भएको छैन। हरेकले आफ्नो ऊ एमाले ग्रुप भन्छ, ऊ माओवादी ग्रुप भन्छ। यिनीहरूले एमाले र माओवादी छोडेर चाहिँ के हो भने नेकपा हुनै सकेनन्। यस्तो अवस्थामा जस्तो घर व्यवहारमा पनि भन्नुहोस् न, श्रीमान र श्रीमती सँग बस्न पनि नसक्ने, डिभोर्स पनि नहुने, अनि तिनीहरूको त लाइफ त राम्रो भएन। अब अहिले चाहिँ के गरियो भने कि सँग बस्छु भने बस, तिमीलाई कुनै असहज छ भने डिभोर्स गरेर जाऊ, आफ्नो बाटो लाग। र यसले के हुनसक्छ भने जस्तो भन्नु न अहिले दुइटालाई कि यिनीहरू दल राम्रोसँग मिलेर बस्छन् कि मिल्ने छैन, यिनीहरूको पछाडिको खालि स्वार्थको मात्रै मिलाइ हो भने माओवादी फेरि आफ्नो बाटो लाग्छ, एमालेवाला आफ्नो बाटो लाग्छन्।
यसले देशले कस्तो गति लिएला अथवा चाहिँ के छ, यो फुट्ने सम्भावना कति देख्नुहुन्छ?
अब यसले होइन, अब अहिले तत्कालै त म फुटिहाल्छ भन्न म सक्दिनँ, तर एउटा दलमा जुन एउटा शुद्धिकरण भन्छ नि, अघि मैले भने नि काग र बकुल्ला एकै ठाउँमा भए, अब काग र बकुल्लाले एकअर्कालाई मित्रता गरिराखेका छैनन्।
पार्टी साँच्चै नै फुट्छ नेकपा?
अब सहज रूपमा बकुल्ला एकतिर काग एकतिर भयो भने काग काग एकतिर बस्छन्, बकुल्ला बकुल्ला एकतिर बस्छन्। अरू पार्टीमा पनि यो समस्या छ। र अब फेरि एकछिनलाई मानौँ यो त अस्थायी प्रकृतिको कुरो हो, भोलि यो कानुनी अध्यादेशको कानुनी व्यवस्था संसद चलेको 60 दिनभित्र पास भएन भने त यो त स्वतः निष्क्रिय हुन्छ। फेरि यो त आखिर त तपाईँको जनप्रतिनिधिकै हातमा जान्छ,
के देखिन्छ यो चाहिँ यो पारित हुनसक्छ अथवा चाहिँ भनौँ न यो चाहिँ सक्रिय भएर अगाडि बढ्ला?
होइन बढ्न सक्छ। त्यतिखेर त के हुन्छ भने 51% भयो भने तपाईँको यो पास हुन्छ। त्यतिखेरको सरकार जुन सरकार अहिलेको खड्ग ओलीको सरकार छ, 51% बहुमत सरकारमा भयो भने ऊ सरकारमा पनि टिकिराख्छ, त्यसपछि यो अध्यादेश पनि पास हुन्छ। सरकारमा चाहिँ संसदमा 51% बहुमत यसले गुमायो भने उसले के हो भने अध्यादेश पनि पास गर्न सक्दैन, सरकार पनि गुम्छ। त्यसैले यो चाहिँ के हो भने जम्मैलाई यो चाहिँ खड्ग ओली ग्रुप अथवा साबिकको एमाले ग्रुपलाई पनि यसमा सजिलो हुन्छ। साबिकको तपाईँको चाहिँ माओवादी ग्रुप अथवा प्रचण्ड ग्रुप त्यसलाई पनि के हो भने सहजता हुन्छन्। कि यिनीहरू मिलेर बस्छन् कि मिल्न सक्ने परिस्थिति छैन भने यी के गर्छन् भने आफ्नो बाटो लाग्छन्।
ठ्याक्कै
त्यसैले यसलाई चाहिँ के हो भने काम गर्नलाई सहजता पनि हुनसक्छ है यसले। अघि मैले भने नि जुन भेडा बाख्रा र बकुल्ला र कागको, काग र बकुल्ला एकै ठाउँ भएका बेला त आजकल सहज हुँदैन, काग आफ्नो ठाउँमा जान्छन्, बकुल्ला हजुर आफ्नो गुणमा जानका लागि सजिलो हुन्छ।
आफ्नो आफ्नो गुणमा जानको लागि सजिलो हुन्छ, आफ्नो आफ्नो गुणमा जानलाई सजिलो हुन्छ।
त्यसैले यसले के हो भने पार्टी नभए एकछिनलाई भन्नुहोस् न, यहाँ समस्या के देखियो भने 2/3 सरकार नेकपाको एउटा सभामुख छान्नलाई करिब करिब 3 महिना 2.5-3 महिना लाग्यो। सानाभन्दा साना निर्णय गर्न पनि यहाँ के हो भने यहाँ त गुट मिलाउनु पर्ने भयो, दलभित्रका दल मिलाउनु पर्ने भयो, एक दल जस्तै भएन, यो त बहुदल जस्तो भयो भनौँ न। नेकपाभित्र दलभित्रको पनि दल छ, त्यहाँ 3-4 दल छन्, प्रश्न देखिन्छ त्यहाँ। एउटाको नेतृत्व माधव नेपालले गर्छन्, एउटाको नेतृत्व खड्ग ओलीले गर्छन्, एउटाको नेतृत्व तपाईँको चाहिँ प्रचण्डले गर्छन्। यो दलभित्र पनि दल भयो। त्यसैले के हो भने 2/3 जुन सरकारबाट जे अपेक्षा गरेका थिए नेपाली जनताले, यो दलभित्रको अप्राकृतिक गठजोड भन्नुहोस् न, यो जुन एमाले र माओवादी मिले यो प्राकृतिक मिलाइ नै थिएन, यो अप्राकृतिक मिलाइ थियो।
जस्तै केही समय अगाडि मात्रै कमरेड प्रचण्डले चाहिँ हामी बिचको सम्बन्ध निकै राम्रो छ भनेर एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि उहाँले झुट बोल्नुभएको होला त्यो?
होइन, त्यो त उहाँहरू त सधैँ झुटै बोलेर यहाँ आइपुग्नु भएको हो, उहाँहरूको त सक्कली कुरो कहिले बोल्दै बोल्नुहुन्न। त्यो चाहिँ के हो भने देखावटीका लागि। र यिनीहरू मेलै किन भए त भन्दाखेरि खड्ग ओलीलाई सत्ता चाहिएको थियो, पुष्पकमल दाहाल कमजोर भएका थिए, माओवादीको हैसियत चुनावमा कमजोर हुने अवस्था देखिएको थियो। त्यसैले ठुलो ठाउँमा आयो भने मेरो पनि हैसियत बढ्छ भनेर पुष्पकमल दाहाल आए। खड्ग ओली चाहिँ के हो भने आफूले मात्रै चाहिँ बहुमत पुग्दैन सरकार, त्यसैले बहुमत पुर्याएर आफू प्रधानमन्त्री हुनुपर्छ, अब फेरि प्रधानमन्त्री हुने मेरो उमेरले पनि दिँदैन, कुनै पनि उपायले के हो भने प्रचण्डलाई ल्याएर आफू प्रधानमन्त्री हुने उनको स्वार्थ थियो, त्यो स्वार्थ उनको सिद्ध भइसक्यो।
अब जस्तै
त्यसैले के हो भने यो स्वार्थवश मिलेको कारणले म सदा नेपाल माओवादी र एमाले एक भएर जान्छन् यी एउटै पार्टी हुन्छन्, यिनीहरूको मन मिलेको छ म भन्न तयार छैन। त्यसैले यसलाई जो मन नमिलेका मान्छेलाई आफआफ्नो बाटो लाग्नका लागि यसले के हो सहज बनाइदियो। र ठुलो कुरो के हो भने म यसलाई ठुलो कुरोको रूपमा के हो भने म लिन्न। यो प्रयोग चाहिँ के हो भने 47 सालको संविधान हुँदा त्यतिखेर नेपाली काङ्ग्रेस पनि फुटेकै हो, त्यसपछि फेरि नेकपा पनि फुटेकै हो, माले र एमाले भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र के अरे लोकतान्त्रिक के नेपाली काङ्ग्रेस भएर बसे, पछि फेरि मिले, स्वार्थले मिले। अहिले फेरि के हो त भन्दाखेरि उनीहरूको बिचमा पनि त्यति राम्रो के हो भने काङ्ग्रेसको पनि यो समस्या छ, कम्युनिस्टमा पनि यो समस्या छ। त्यसैले यो समस्याको समाधान चाहिँ यो अध्यादेशले गरिदिन पनि सक्छ।
जस्तै अब यो अध्यादेश ल्याइरहँदाखेरि अब यो कोरोनाको महामारी एकतिर आम जनताहरू घरभित्र थुनिरहेको अवस्थामा यो अध्यादेश ल्याइरहँदाखेरि पार्टीभित्रै पनि नेकपाकै पार्टीभित्र पनि असन्तुष्टि जनाइरहेका छन् र प्रतिपक्षी दलहरूले पनि असन्तुष्टि जनाइरहेको अवस्थामा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो यति यो समयमा ल्याउनु उपयुक्त हो या होइन, ठिक छ या छैन?
अब एउटा के हो भने अब कोरोना मात्रै भनेर जम्मै देशको प्रशासन, जम्मै चाहिँ तपाईँको राजनीति जम्मै बन्द गरेर बस्ने कुरा भएन। त्यसैले के हो भने कोरोना आफ्नो ठाउँमा चलिरहेको छ, त्यसलाई के हो भने स्वास्थ्य सम्बन्धी मान्छेले आफ्नो गरेका छन्, सरकारले नीति निर्देशन गरेकै छ। र यो अध्यादेश नल्याएको भए सायद खड्ग ओलीको सरकार चाहिँ सङ्कटमा पर्ने थियो कि। आफ्नो सङ्कटबाट बचाउनका लागि कोरोनाबाट चाहिँ तपाईँको मुक्ति पाउनलाई पनि सरकारमा त बस्नु पऱ्यो नि। र यो चाहिँ संविधान निर्माताले सरकारलाई कुनै सङ्कट आउँछ भने त्यो सङ्कटका लागि निवारणका लागि दिएको टुल हो यो।
यो समय उपयुक्त छ या छैन?
अब यो उपयुक्त त्यो चाहिँ अब चाहिँ तपाईँको भोलि भन्नुहोस् न मतदाताले भन्ने, नभए त के हुन सक्छ भने खड्ग ओलीको सरकार जान पनि सक्दो, त्यस्तो परिस्थिति देखिएका थियो। र खड्ग ओलीको
सरकारलाई बचाउनको लागि भए पनि यो यतिखेर ल्याइएको चाहिँ यो अध्यादेश
अब मतलब संविधानले उसलाई अधिकार दियो, त्यो अधिकार छ, यो समयमा दिनुपर्छ भन्ने छैन। अब उसले जारी गर्यो, तपाईँको 2 घन्टा बिचमा यो जारी भएर राष्ट्रपतिबाट प्रमाणित भएर आइसक्यो, त्यसले खासै कोरोनालाई यसले असर गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले के हो भने यो कानुन त ठिक, संविधानले अधिकार दियो, अब ठिक भयो बेठिक भयो यो त के हो भने जनताले मूल्याङ्कन गर्ने, हिजोको आज मूल्याङ्कन हुँदैन। यसले ल्याउने परिणामबाट मूल्याङ्कन हुन्छ। यसले परिणाम राम्रो ल्यायो राम्रो भन्ने हुन्छ। अब भोलि फेरि संसदले पास गर्ने कुरो त अलग छँदैछ नि, पास गरौँ भने राम्रो भन्ला, यो गलत रहेछ भने संसदले पास गर्दैन। फेरि अधिवेशन बसेको चाहिँ 60 दिनभित्र त यो पास गर्नुपर्छ। त्यसैले के हो भने यो कुरो चाहिँ अब भविष्यले मात्रै भन्न सक्छ र धेरै ठुलो कुरो हो यो भन्ने पक्षमा म चाहिँ छैन।
आम नागरिकहरूको लागि यसले कस्तो खालको असर पर्छ, नागरिकहरूले के बुझ्ने, कसरी चाहिँ यो रिजल्ट कसरी हेर्ने, नागरिकहरूको भूमिका के रहन्छ, त्यो बारेमा पनि प्रश्न दिनुहोस्।
होइन, अब नागरिकको त अहिले तत्काल के यसमा चाहिँ के भूमिका हुँदैन। यसले असर के हो भने कि नेकपा मिलेर बस्छन् कि चाहिँ नेकपा फुटेर जान्छन्, आफ्नो बाटो लाग्छन्। अघि मैले भने नि यो 1-1.5 महिना लाग्छ, जस्तो अघि मैले भने नि दुईटा लोग्ने स्वास्नी सम्बन्ध विच्छेदन पनि नहुने, मिलेर पनि बस्न नसक्ने।
यसको रिजल्ट आउनको लागि जस्तै अब संसदमा
अब कि मिलेर बस्छन् कि आफ्नो बाटो लाग्छन्, यसको परिणाम त्यही हो। यो विवादको अब निरूपण गर्छ यसले, कि मिल्नेतर्फ निरूपण गर्छ कि चाहिँ के हो भने आफ्नो बाटो लाग्नेतर्फ यसले निरूपण गर्छ। र अर्को एउटा चाहिँ तपाईँको मैले बारम्बार भन्ने दुई तिहाईको सरकार यो संविधान बारम्बार म भन्ने गर्छु कि हो नि, यो एउटा कुराले यो व्यवस्था र यो संविधान असफलतातिर जाँदैछ कि यत्रो खालको चाहिँ दुई तिहाईको सरकारले यत्रो एउटा टुल प्रयोग गर्नु पर्यो। यो त के अरे ब्रह्मास्त्र भन्नु छ नि, यो त ब्रह्मास्त्र हो सरकारको। यो दुई तिहाईको सरकारलाई बचाउनका लागि यो ब्रह्मास्त्र प्रयोग गरेको हेर्दाखेरि यहाँ के देखिन्छ भने यो संविधानले अलिकति सङ्कट, यो संविधान काम गर्न नसकेको हो कि, यसले काम गर्न नसक्ने परिस्थिति सिर्जना भएको हो कि, यो व्यवस्थै असफलतातिर जान आँटेको हो कि भन्ने चाहिँ के हो भने एउटा के हो भने शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्ति आयो। यो शङ्काको चाहिँ के हो भने त्यो घेरामा चाहिँ पऱ्यो। त्यसैले यो व्यवस्थाले अब काम गर्न सक्दैन भन्ने कुराको चाहिँ यो राम्रो प्रमाण हो। किनभने यसका उमेरमै एकदम कडा औषधि दिनु पर्यो। यो त कडा औषधि हो, यो व्यवस्था टिकाउनका लागि गरेको योभन्दा कडा औषधि हुँदैन। त्यसको अर्थ के हो भने यो व्यवस्था त बिरामीमा छ। त्यसैले म त बारम्बार के भन्छु भने यो संविधानले यो देश चल्दैन।
यो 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 औषधि प्रयोग गरेर यो व्यवस्था चाहिँ निको हुन्छ, उपचार हुन्छ, उपचार सम्भव छ।
अब केही समयका लागि त हुनसक्छ, अहिले खड्ग ओलीको सरकार बच्यो केही समयका लागि र यो पार्टीमा शुद्धता भएर यसले पोजिटिभ लिन पनि सक्छ, यसले नेगेटिभ लिएर के हो भने यो व्यवस्था बिदा हुन पनि सक्छ। त्यसैले एउटा कुनै पनि बाटोमा जानका लागि आखिर एउटा तय त हुनै पर्यो नि, कि राम्रो बाटोतिर जान्छ कि नराम्रो बाटोतर्फ जान्छ,
भोलि फेरि अर्को औषधिको प्रयोग गर्नुपर्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन?
हुन पनि सक्छ। तर म चाहिँ समग्रमा के भन्छु भने यो व्यवस्थाको असफलताको एउटा लक्षण हो यो। मान्छेलाई शरीरमा रोग लागेपछि ज्वरो आउँछ नि, कोरोना लागेपछि खोकी आउँछ, त्यसपछि ज्वरो आउँछ भन्छ नि। त्यसैले के हो भने यो व्यवस्थाको र यो संविधानको रोग लागेको लक्षण हो, लक्षण देखियो। अब यो निको हुन पनि सक्छ, यो के हो भने बल्झिएर जान पनि सक्छ आइसियुमा।
निको भएन भने यसको विकल्प के त?
अब विकल्प त नेपाली जनताले खोज्न सक्छन्। अब केही मान्छेको तर्क गराइ के पनि छ भने यसको विकल्प यो व्यवस्था असफलतातिर गयो भने 47 सालको संविधानमा केही सुधार गरेर 47 सालको संविधान ल्याउनुपर्छ। र 47 सालको संविधानमा सुधार के के गर्ने भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि अलिकति समावेशीका कुरा हालिदिने, अरू कुरो त काङ्ग्रेस र कम्युनिस्टले, एमाले र काङ्ग्रेसले नै बनाएको संविधान हो 47 सालको पनि। यी 47 सालको संविधान काङ्ग्रेस र एमाले बनायो, यी पार्टी चाहिँ असफल नहुने, यी पार्टीले बनाएको संविधान कसरी असफल हुन्छ? कि असफलता हुने हो भने यी दुइटै दल असफल हुनु पर्यो नि 47 सालको संविधान असफलता हुँदा। त्यसैले 47 सालको संविधान यिनीहरूले नै बनाए, संसारको सबभन्दा उत्कृष्ट संविधान भन्थे।
भनेपछि यो
यी दल चाहिँ उत्कृष्टै हुने, उनले बनाएको संविधान चाहिँ फेल हुने, कि दल पनि फेल भएको भए हुन्थ्यो। त्यसैले के हो भने यो अलिकति गलत काम भइराखेको थियो कि 47 सालको संविधान फेल भएपछि 47 सालको संविधान बनाउने दल र नेता पनि फेल हुनुपर्ने, दल पनि फेल नहुने, नेता पनि फेल नहुने, तर तिनीहरूले बनाएको संविधान चाहिँ फेल हुने।
संविधान
यहाँ समस्या हेर्नुहोस् है, त्यहाँ
अहिलेको तत्कालीन संविधान खारेज गरेर 47 सालको संविधानमा संशोधन गर्नुपर्छ।
47 सालको संविधानमा आवश्यक सुधारसहित त्यता पनि जान सक्छ है, त्यो पनि एउटा।
के के सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
हजुर, अब त्यसमा एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि संसद सदस्य मन्त्री हुन नपाउने, त्यो प्रधानमन्त्रीले तपाईँको विज्ञबाट तपाईँको मन्त्रीमण्डल गठन गर्ने, त्यति भए त तपाईँको पुग्यो।
के के सुधार गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
अलिकति समावेशी केही राष्ट्रिय सभाका लागि केही समावेशी महिलाको प्रतिनिधित्व केही कुरा गरिदियो भनेदेखि त एउटा छरितो। र अहिलेको यो संविधान त यही कोरोनाले भन्नुहोस् न, अब यही कोरोनाले नेपालको आर्थिक अवस्था डामाडोल अवस्थामा पुर्याउँछ। अब वैदेशिक चाहिँ तपाईँको ऊ आउँदैन, तपाईँको पैसा आउँदैन वैदेशिक रोजगारबाट रिमिटेन्स, हाम्रो पर्यटन सिद्धियो, उद्योग कारखाना चलेको छैन। अब यो देशको आर्थिक अवस्थाले यो व्यवस्था र यो संविधान त धान्दै धान्दैन नि।
भनेपछि यसको साथसाथै
तपाईँको आफ्नो आम्दानी अनुसार तपाईँ चल्न सक्नु भएन भने त तपाईँको चल्न सक्नुहुन्न तपाईँ। र यो संविधान त यो अबको आम्दानीले भन्नुहोस् न, अबको हाम्रो चाहिँ आर्थिक अवस्थाले चल्दै चल्दैन नि। त्यसलाई त जब आवश्यक सुधार गरिँदैन भने त्यो त के भने चल्दैन।
त्यस्तै अब संविधान संशोधन गरिरहनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइरहनुपर्छ भन्नुको साथसाथै तपाईँहरूले बारम्बार उठाइरहेको एजेन्डा राजा अभिभावकको रूपमा पनि बस्नुपर्छ, संसद अन्तर्गत बस्नुपर्छ।
त्यो त संसद अन्तर्गत हुनुपर्छ। 47 साल आउने बित्तिकै त्यो अटोमेटिक आइगयो नि। त्यसलाई राजाको हकमा अलिकति संसद अन्तर्गत र राजाको हकमा अर्को पनि एउटा के हुनुपर्छ भने संसदले राजाका छोराछोरीमध्ये योग्यलाई राष्ट्रपति के अरे राजा बनाउने गरी संसदले पास गर्नुपर्छ। जेठो अहिलेसम्म त जेठोलाई भनियो, जेठो होइन छोरी पनि हुनसक्छ, त्यो जेठो छोरो पनि हुनसक्छ, कान्छी छोरी पनि हुनसक्छ, कान्छो छोरो पनि हुनसक्छ। राजाका छोराछोरीमध्ये योग्यलाई संसदले राजा घोषणा। तर के हो भने संसद अन्तर्गत हुन्छन्, संसदले कुनै पनि दिन हटाइदिन सक्छ गलत काम गर्यो भने, जस्तो बेलायत भन्नु न।
ठिक छ। अब यही अध्यादेश ल्याइरहँदाखेरि यसमा चाहिँ ओली सरकारले ओली आफैले एकलौटी रूपमा गरेका छन् अथवा पार्टीभित्र सहमति गरेर भनौँ अर्का अध्यक्षसँग पनि सहमति गरेर चाहिँ यो अध्यादेश ल्याइएको छ, के लाग्छ तपाईँलाई, के हो?
अब यो त उनको सहमति छैन भनेर त हिजो चाहिँ समाचारमा आइसक्यो। अब पार्टी, अब सरकार सरकार हो, अब संविधान त कानुन चाहिँ सरकार र पार्टी मिलेर सञ्चालन गर्नुपर्छ भन्ने कहीँ छैन। सरकार जनताले भोट दिएपछि त सरकारले जाने। अब पार्टीमा चाहिँ नर्मल्ली कस्ता मान्छे हुन् भने चुनाव हारेका पनि हुन सक्छन्। अब चुनाव हारेका मान्छेले निर्देशन दिएर सरकार सञ्चालन गर्ने भन्ने हो भने त यो त कुरै मिलेन नि। सरकार भनेको वैधानिक हैसियतवाला हो, पार्टी भनेको त त्यसको के हो भने एउटा त्यो रूपमा ल्याउने एउटा शक्ति हो। त्यसैले पार्टी भित्री रूपमा के गर्छन् त्यो अलग कुरो, तर कानुनी रूपमा पार्टीको सल्लाह लिनुपर्छ। पार्टीले सल्लाह नलिकन सरकारले कुनै काम गर्न पाउँदैन भन्ने कुरो चाहिँ होइन।
कतिपय अवस्थामा चाहिँ आलोचकहरूले भनौँ, विश्लेषकहरूले र पार्टीभित्र र बाहिरका व्यक्तिहरूले के कतिसम्म भनिरहेका छन् भने अब ओली सरकार चाहिँ सुध्रिनै नसक्ने गरी रसातलतिर लागेको छ अथवा हो कि भन्ने प्रश्नहरू तेर्सिएको छ।
केतिर लागेका?
रसातलतिर, सुध्रिनै नसक्ने रसातलतिर।
अब यो त के हो भने यो व्यवस्थै सुध्रिन नसक्ने गरी रसातलमा गयो। किनभने यो व्यवस्था आइसकेपछि हरेक प्रयोग नेपालीले गर्यो। काङ्ग्रेस एमाले, माओवादी काङ्ग्रेस, राप्रभा काङ्ग्रेस, जम्मै प्रयोग गरेर अब यो दुई तिहाईको अन्तिम विकल्प हो यो। अब दुई तिहाईमा पनि जे अपेक्षा नेपाली जनताले गरेका थिए त्यो अपेक्षा पुरा होला जस्तो लागेन। त्यसैले त म के भन्छु भने यो अन्तिम प्रयोग हो। उहाँहरू पास हुन सक्नुभयो भने पास हुन सक्नुभयो, नभएको भने यो व्यवस्थाको अन्तिम प्रयोग, अन्तिम विकल्प अहिले हामी नेपाली प्रयोग गर्दैछौँ। तर यसले मलाई पार लाउला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हिजो भनेका कुरा न एउटा भए, भ्रष्टाचार व्याप्त भयो, हुँदै हुँदै अहिलेको स्वास्थ्य सम्बन्धीमा यत्रो ठुलो भ्रष्टाचार छ, कोही भ्रष्टाचारको चाहिँ कारवाही गर्न तयार छैन। नेपालमा राजनीति त भनेको के हो भने भ्रष्टाचार गर्ने माध्यम भनौँ, जनताको भोटबाट सरकार गर, जनताको भावना बमोजिम जनताको सेवक हुनुपर्नेमा यहाँ चाहिँ नेताले के बुझे भने मलाई सरकारमा पठाइदिएपछि अब 5 वर्ष मेरो भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त हो, अब म जे पनि गर्न पाउँछु भन्ने मान्यता विकास भएको कारणले यो संविधान र यो संविधानले संरचना गरेका चाहिँ संरचनाहरू असफलतातिर जाँदैछन्।
जस्तो अब विकल्पको रूपमा अर्को एउटा 51 र 49 चाहिँ सम्भव छ कि छैन?
51 र 49 भनेको त्यो त 51 सरकार हुनका लागि, 49 चाहिँ अल्पमतमा पर्छ प्रतिपक्षका लागि।
49 अल्पमतमा पर्छ,
तर त्यो अहिले यहाँ तत्काल सम्मान किनभने बहुदलीय भनेको छ नि, तपाईँले भनेको चाहिँ दुई दलीय सिस्टममा भयो, त्यो दुई दलीय सिस्टममा त अहिले तत्काल जाँदैन, अहिले तत्काल छैन।
दुई दलीय सिस्टम हो, सम्भावना छैन अहिले
किनभने 168वटा पार्टी नै दर्ता छन् नि। त्यसो भए अरू अरू नयाँ नयाँ पार्टी नयाँ सिद्धान्तवाला मान्छे त आउनै पाएन नि दुई दलमा। त्यो दुई दल भयो भने त झन् दुई दलीय तानाशाही हुन्छ। त्यो त के हो भने हाम्रो जस्तो देशमा तत्काल सम्भव छैन। व्यवहारिक रूपमा राम्रा दुईवटा पार्टी भए भने कानुनी रूपमा होइन, व्यवहारिक रूपमा दुईवटा दल हुन सक्छन्, तर यो कुरो कानुनी रूपमा गर्न सकिँदैन। अब पहिले अब दोस्रो तपाईँले यो जुन संवैधानिक परिषदको कुरो पनि थियो सुरुमा तपाईँले उठाउनुभयो।
छ भने आम दर्शकहरूका लागि
संवैधानिक परिषदको कुरो चाहिँ के हो भने संविधानमा संवैधानिक परिषदको नियुक्ति गर्ने सम्बन्धमा सिफारिस गर्न एउटा 5 जनाको समिति छ, त्यसलाई संवैधानिक परिषद भन्छ। अहिले चाहिँ कस्तो भयो भने प्रतिपक्षी दलको नेतालाई जनताले चुनाव हराएर सरकारबाट निकालिदिन्छन्, निकालेपछि उसको प्रतिपक्षको हैसियत हुन्छ। त्यो प्रतिपक्षको हैसियतले संवैधानिक परिषदमा बसेर अनि सरकारका चाहिँ नियुक्तिमा चाहिँ जुन बार्गेटिङ गर्ने यो एउटा गलत परम्परा सुरु भएको थियो। चुनाव अहिले एकछिनमा भन्नु न, सरकारमा नेकपा छ, काङ्ग्रेस प्रतिपक्षमा छ, तर संवैधानिक परिषदमा प्रतिपक्ष दलको नेताले काङ्ग्रेस पनि भएन पाउँछ। अब ऊ के भने जनताले चाहिँ चुनाव हराए तर संवैधानिक परिषदमा नियुक्तिका लागि बार्गेटिङ गर्ने, मलाई पनि भाग देऊ भन्ने, त्यसले गर्दाखेरि के हो भने यो चाहिँ संवैधानिक परिषद भाग लाउनु पर्ने, प्रतिपक्षलाई पनि भाग लाउनु पर्ने एउटा सिस्टम विकास भएको कारणले र उसलाई भाग नदिउन्जेली उस मिटिङमै नआउने, त्यो समस्याको समाधानका लागि 3 जनाको बहुमत भयो भने यो निर्णय हुन सक्ने भन्ने जुन काम चाहिँ यो अध्यादेशको व्यवस्था गरियो, धेरै अगाडिदेखि यो चाहिँ यो आवश्यकता महसुस गरिएको हो। जब जनताले सरकार चलाउन जुन पार्टीलाई दिन्छ भने उसलाई निर्विवाद रूपमा सरकार चलाउन दिनु पर्यो। प्रतिपक्ष दलको नेता बसेर ल मलाई यो फलानु पद देऊ, मलाई फलानु पद देऊ, मलाई फलानु पद देऊ, नभए म मिटिङमा आउँदिनँ भन्दाखेरि चाहिँ के हो भने एउटा गोरु हलो अड्काएर गोरु कुट्ने भन्छ नि, त्यो काम चाहिँ प्रतिपक्षी दलले गरिदिएका कारणले यो कानुनी व्यवस्था पहिलेदेखि नै आवश्यक महसुस भएको हो। त्यसैले यो कानुनी व्यवस्था गर्दा अब ठिक गरौँ बेठिक गरौँ त्यही सरकारले लिन्छ। तर यसमा के हो भने प्रतिपक्षी दलले जुन अहिले भाग खोज्ने र त्यसमा के हो भने विवाद सिर्जना गरेर आफू पनि छिर्ने, आफ्ना मान्छे पनि हाल्ने जुन चाहिँ अभ्यास भइराखेको थियो त्यो अभ्यासलाई हटाउनु नै पर्थ्यो।
त्यो हट्ने भयो।
यो चाहिँ के हो भने यो ठिक कानुनी व्यवस्थै गरिरहेको छ। 3 जनाको एउटा राय भयो भने त्यही हुन्छ निर्णय। त्यहाँ पनि 5 जना बसे 3 जनाले निर्णय गर्यो भने निर्णय त्यही भयो। अहिलेसम्म चाहिँ के हो भने 5 जनाकै निर्णय मान्ने भनेपछि त चाहिँ तपाईँको यो प्रजातन्त्रमा त बहुमतको कुरो मानिन्छ र यो बहुमतको कुरो गरिदियो भने गरिदियो।
त्यसैले के भने यो अध्यादेश चाहिँ गलत जस्तो मलाई के भने लाग्दैन। यो संवैधानिक परिषदवाला अध्यादेश त कानुन त यो ठिक छ, अब यो गर्न हुन्थ्यो हुँदैन बाँकी संसदले हेर्छ।
भने यसको रिजल्ट आउन, परिणाम आउन अझ बाँकी छ, त्यसको हामीले कुर्नु पर्यो।
होइन, यो परिणाम आउन त यसले चाहिँ के हो भने यो संवैधानिक परिषदको नियुक्ति सम्बन्धीमा जुन प्रतिपक्षी दलले जुन बार्गेनिङ गर्ने यो जुन परम्परा आएको थियो त्यो परम्परालाई समाप्त भयो।
भनेपछि यसमा त प्रतिपक्षी दल त अटोमेटिकल्ली असन्तुष्ट हुने त भइ नै हाल्यो।
स्वाभाविक हो, उसको त जनताले हराए पनि संवैधानिक परिषदबाट उसले च्याङ्गे थाप्ने गरिरहेको थियो। जब जनताले भोट दिएर कुनै पार्टीलाई तपाईँको सरकारमा पुऱ्याउँछ नि पुरा काम गर्न त्यसलाई दिनुपर्छ। यहाँ चाहिँ यो प्रतिपक्षी दलले संवैधानिक परिषदमा काम गर्न नदिने र आफ्नो पनि भाग खोज्ने, त्यसले गर्दाखेरि एउटा सरकारलाई निर्बाध रूपमा काम गर्न नदिने जुन परिपाटी थियो त्यो चाहिँ यो अध्यादेशले समाप्त पारो। यो चाहिँ सकारात्मक कुरा छ यो।
ठिक छ, अन्त्यमा के भन्न चाहनुहुन्छ आम नागरिक?
अब अहिलेलाई त यही हो। अब नेपाली जनताले अपेक्षा गरेको यी नेताले भने बमोजिमको अपेक्षा पुरा गरिदिएको भए त राम्रो हो, तर नेताले जनताको अपेक्षा होइन आफ्नो मात्रै अपेक्षा पुरा गर्न थाले। त्यसैले के हो भने अब नेपाली जनताले हरेक 10 वर्षमा विकल्प खोजेका छन् परिवर्तनको। अब पनि परिवर्तनको सङ्घारमा नेपाल पुगेको हो कि भन्ने चाहिँ मैले के भने देख्छु। र यो जो बाटोबाट हामीहरूले 10-12 वर्ष 13 वर्ष जुन खेर फाल्यौँ त्यो 13 वर्षको खेर फालाइले गर्दाखेरि अब फेरि नेपाली जनताले अर्को विकल्पमा जानुपर्छ कि जस्तो मलाई लाग्छ। होइन भने के हो भने यो देश त यिनीहरूले भ्रष्टाचारबाट र नागरिकता बाँडेरै समाप्त पार्छन्।
जस्तै अब यो विकल्प, जस्तै यो चाहिँ प्रयोग यो व्यवस्थाको लागि अन्तिम प्रयोग हो भनिरहँदाखेरि आम नागरिकहरू अहिले लकडाउनमा बसिरहेका छन् अथवा भोलि सडकमा उत्रिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
सडकमा त जनता उत्रिहाल्छ नि। भ्रष्टाचार यत्रो भएको छ, यत्रो चाहिँ कोरोनाको विषयमा यत्रो चाहिँ तपाईँको मान्छेले राहत पाएको छैन, मान्छे घर जान पाएको छैन, विदेशबाट आफ्नो देशमा आउँछु भनेर आउन पाएको छैन, मान्छे त सडक त के हो भने मान्छेको अपेक्षा पुरा नहुने त्यो सडकै हो नि मान्छेको अन्तिम अधिकार त।
भनेपछि यसको नेतृत्वको भूमिका निर्वाह गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ?
अब जनताले हामीहरूले साबिकदेखि नै भनिरहेको, धेरै अगाडिदेखि नेपालका लागि नेपाली यही कुरो भनेर आएको छ नि, त्यसको लागि त हामी तयार छौँ। तर त्यसका लागि जनता पनि तयार हुन्छ।
समन्वय कसरी अगाडि बढ्छ तपाईँहरू नागरिक बिच?
अब हामी देशभरि सङ्गठन गरिरहेका छौँ, देशभरिमा सङ्गठित छौँ र यो व्यवस्थाले चलेन, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, सुशासन हुनुपर्छ भन्ने मान्यतावाला जो यो व्यवस्थाका असन्तुष्ट मान्छेहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, तिनीहरू जम्मैलाई हामी एक भएर आह्वान गरेर यो कोरोना सकिएपछि, यो देशमा लकडाउन सकिएपछि, यो देशमा के भने जनता सडकमा आएन भने हाम्रो भविष्य, नेपालको भविष्य अरू खराब हालतमा जाँदैछ।
लकडाउन खुलेपछि।
त्यसैले एक भएर यसको विकल्प खोज्नका लागि म सम्पूर्ण देशवासीलाई अनुरोध गर्छु।
आफ्नो समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।